दर्शकबिन, 30 वर्ष अगाडि यिनै छोरीलाई आमाले पेटमा गर्भमा बोकेर दुईटा छोरा छोडेर फरार भएकी थिइन् भने।
आमाले छोडेको छोराछोरी यस्तै त हो नि, होइन?
साथमै हो।
ए, छोराहरूलाई त बाबाकै साथमा छोड्नुभयो?
बाबाकै साथमा।
नानीलाई त?
नानी त गर्भमा थियो।
गर्भमा थियो।
उहाँ हुनुहुन्छ अरे।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजलो पतासी डेली लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ 30 वर्ष अगाडि दुईटा छोरालाई छोडेर अलपत्र पारी पेटमा एकजना छोरी बोकेर एकजना दिदीले अर्कैसँग विवाह गरेर गइन्। त्यो छोरीलाई जन्माएर रोडमा छोडे पछाडि भयो बिचल्नी। साथीहरू, यस्तो बिजोग कथा मैले लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यो अहिले हाम्रो नेपालमा मात्रै हो कि विश्वमा हो भनेर अहिले म चकित परेको छु। दुईटा छोरा हुँदा हुँदै, लोग्ने पनि हुँदा हुँदै पेटमा छोरी बोकेर पहिला गइसके पछाडि 30 वर्षपछि छोरीले खोज्दै खोज्दै आफ्नो माइती कहाँ छन्, आफ्नो आमा कहाँ छन् भन्दै मिडियामा आइसकेपछि भयो बिचल्नी। खुलाए कान्छा छोराले कहानी दुःखको। साथीहरू, भिडियो हेर्नुहोस् त। अचानकमा मिडिया मार्फत आइसकेपछि आफ्ना माइती भेट्न सफल भइन्। आफ्ना माइती भेटेपछि वाक्य खुलेन बिचराको, खुसीले ग्वात ग्वात भइन् एकजना चेली। हुन पनि आमाको गल्ती सोराना भएको र कान्छा छोराले खुलाइसके। आमालाई पटक पटक भेट्न जाँदाखेरि आमाले मेरो छोरै होइन भनेपछि अब म आमा भेट्दिनँ भनेर कान्छा छोराले खुलाए भने जेठा छोरा त्यति बोलेका छैनन्। भित्री रहस्य केही न केही छ। मातिएर दुईटा छोरा छोडी आफ्नो लोग्ने छोडेर अर्कैसँग बिहा गरेर गएपछि पेटमा लिएर गएको छोरीलाई पनि बाटामा छोड्नु पर्ने बाध्यता बनाए अर्कापट्टिका श्रीमानले। त्यस पछाडि त्यो छोरी रोडमै छोडेपछि कसरी हुर्किनु होला, कसरी बढिनु होला? अहिले 28-30 वर्षमा आफ्नो परिवार खोज्दै आउँदा कति पीडा भयो होला साथीहरू। अचम्म लाग्दो कुरा त यो कथा लिएर आउने हाम्रा अर्जुन भुसाल सरलाई मनैदेखि नमन अनि नमस्ते। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्जुन भुसालले गर्दै आएको कार्यहरू हेर्दै आउँदाखेरि तपाईँ पनि एउटा गरिब दुखी र बिछोडिएका छोडिएका परिवारको एउटा भगवान हो। अर्जुन सर, तपाईँलाई पीडित दुखी समस्या अप्ठ्यारामा परेकाको भगवान भन्दाखेरि फरक पर्दैन, किनकि तपाईँले धेरै मान्छेको उद्धार गरेर मानवता निभाउनु भएको छ। तपाईँ जस्तो एउटा जिउँदो भगवानलाई धन्यवाद दिएन भने भगवानले हामीलाई पनि माफ दिने छैनन्। त्यही भएर तपाईँ एउटा गरिब दुखी र समस्यामा परेका मान्छेको भगवान हो। त्यही भएर तपाईँले यस्तै काम गर्दै जानुभयो भने तपाईँलाई अझै राम्रो हुँदै जान्छ, फलिफाप हुँदै जान्छ। तपाईँले धेरैजनाको उद्धार गर्नुभएको छ। अब कृष्ण बस्नेत भाइको पनि परिवार छिट्टै भेटोस् भन्दै मैले भिडियो बनाउने गर्छु। अर्जुन भुसाल सरले देश तथा विदेशमा रहेर समस्यामा परेका सबैलाई उद्धार गर्दै आउनुभएको छ भने रोड रोडमा भौतारेर हिँड्ने वृद्ध आमा र वृद्ध बुवालाई पनि वृद्ध आश्रमतिर लगेर सबै ठाउँमा सेवा दिइराख्नु भएको छ। अर्जुन भुसाल सरलाई धेरै धेरै धन्यवाद भन्दै साथीहरू, 30 वर्ष अगाडि पेटमा बोकेर लगेको चेली हेरौँ ल, जस्ताको तस्तै आमाले किन छोडिन् त? भिडियो हेर्नुहोस्।
आमाकोबाट नागरिकता लिने कि दाइहरूबाट, बुवाबाट लिने?
बुवाबाट लिने।
बुवाबाट लिने।
आमाले छोडेको छोराछोरी यस्तै त हो नि, होइन? अब हिजोको दिनमा अब बुवाले नि अर्को पायो, आमाले नि अर्को पायो, हामी छोराछोरीले को पायो त?
हो दर्शकबिन, 30 वर्ष अगाडि यिनै छोरीलाई आमाले पेटमा गर्भमा बोकेर दुईटा छोरा छोडेर फरार भएकी थिइन् भने 30 वर्ष पछि अहिले तिनैजना भेट भइसकेपछि आमा पनि दङ्ग परेर छोरीलाई चाहिँ अँगालो हालिन् भने छोरालाई म चिन्दै चिन्दिनँ भन्दै रहेछन्। ती नाबालक छोरा छोडेर गएको, त्यस पछाडि आफ्नै गल्ती अनि ती नाबालक छोरालाई यस्तो गल्ती देखाउनु यी आमाको कहाँसम्मको हिम्मत हो? यी आमा गरेर नहुने एकदमै हरामखोर रहेछन् भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। किनकि साना साना चिचिला दुई भाइ छोरालाई बाउका साथमा छोडेर पेटमा भएको बच्चा बोकेर चाहिँ अर्कैसँग हिँड्ने यी नखरमौली आमा रहेछन् भन्न पनि म चाहिँ रुचाउँछु। हेर्नुहोस् साथीहरू, हुन त बाध्यता थियो भन्छन्, बाध्यता के हुन्छ र दुई भाइ छोरा हुनु अनि पेटमा एउटा छोरी पनि गर्भमा बोक्नु अनि त्यस पछाडि लोग्नेलाई छोडेर फरार हुनु भनेको बाध्यता केही पनि हुँदैन। मातिएर अरू नै नाठोसँग पल्केर हिँडेको हुन सक्छ, किनकि अहिले हाम्रो नेपालमा 10% महिलाहरू नाठो देखेपछि आफ्नो लोग्नेलाई हेर्नै सक्दैनन्, किनकि धन सम्पत्ति जेसुकै होस् त्यस्तो घटना घटिरहेको छ। नाठोसँग पल्केपछि आफ्नो लोग्ने एकदमै धेर हुन्छ। यस्ता घटना भइरहेका छन् नेपालमा, छ्यापछ्यापी मिडियामा देख्न पाइन्छ भने तपाईँ हाम्रा गाउँघरमा पनि यस्तै यस्तै घटना घटिरहेका छन्। नाठोसँग पल्किसकेका छोरी मान्छेहरूले भनेको आफ्नो लोग्नेलाई देख्न सक्दैनन् भने छोराछोरीलाई पनि कुट्ने, झर्किने र मिठो नबोल्ने गर्छन् भन्ने उहिलेका बुढापाकाको उखान थियो। साँच्चीकै हो कि क्या हो भन्ने जस्तो लाग्छ साथीहरू। अहिले मिडियामा हेर्नुहोस् त, तिनचुरे अनलाइन टिभीले दिनै पछि 14 महिना र 15 महिनाका बच्चा छोडेर फरार भएका महिलाहरूको कथा ल्याइराखेको छ। अनि यस्तै अर्जुन भूषाल सरले 30 वर्ष अगाडि दुईटा छोरा र पेटमा एउटा छोरी हुँदा हुँदै पनि अर्कैसँग फरार भएकी आमा भेटाएर अहिले ती दुईटा माइतीलाई एउटा चेली भेटाइदिँदा एक खालको खुसी त भएकै छ साथीहरू, तर दुःख पनि विगतलाई सम्झ्यो भने पीडा कति हुन्छ र यस्तो परिवारमा कहिले कसैलाई पनि नपरोस् भनेर यी एकजना भाइले बोलेको सुन्दा मेरो मुटु ढुक ढुक भयो भने समस्या झन् कति परेको होला साथीहरू। समस्यामा परेका मान्छेहरूलाई भोग्नेलाई कस्तो भएको होला, भिडियो हेर्दाखेरि नै मुटु चिरा चिरा परेर आयो साथीहरू। भने 30-30 वर्षसम्म आमा बाउले छोडेर बिचोक भएका यी बच्चाहरू हुर्किँदा कति समस्यामा परे होला नि त, सम्झिनुहोस् साथीहरू, एकचोटि तपाईँ कल्पना गर्नुहोस् त। परिवारविहीन भएर बाँच्नुपर्ने धेरै मान्छे रहेछन् साथीहरू हाम्रो नेपालमा। कहिले राजकुमार रजाली मगरको कथा आउँछ भने कहिले कसको, कहिले कसको, कहिले बाबुआमा विहीन भएको आउँछ। यस्तै यस्तै घटनाहरू मिडियामा देख्न पाउँदाखेरि हाम्रो नेपालमा त सबै अलपत्र पो छन् कि क्या हो भन्नु जस्तो। तर सारा संसार विदेशतिर घुमेर हेर्दा पनि विदेशमा पनि रोड रोडमा भौतारिरहेका मान्छे हुन्छन् साथीहरू। यो संसारमा मान्छेको आफ्नो आफ्नो कर्म होला, कर्मले गर्दाखेरि होला सायद यहाँ पनि धेरै मान्छेहरू रोड रोडमा हुन्छन्। यहाँ परतिर हेर्नुहोस्, एकजना म तपाईँलाई देखाउँछु, रोडमै बसिरहेको छ। यो विदेशी भूमिमा पनि, विदेशी भूमिमा नि एकजना भौतारेर यहाँ बसिरहेको तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् त साथीहरू, यत्रो घरको फेदमा यसरी चिसो भुइँमा सडिएर बसिरहेका छन्। यसरी सडिएर बस्नेलाई तपाईँ के भन्नुहुन्छ? यहाँ म तपाईँलाई देखाउने नै छु साथीहरू। जिन्दगीको कहानीहरू बिजोग बिजोग अवस्थामा हुन्छ भने तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँनिर यसरी बसेका छन्। यहाँ बोलाउन मिल्दैन, बोलो भने फेरि यहाँनिर अहिले यहाँ त नाटक गरेर लुट्न पनि सक्छन् साथीहरू। त्यही भएर यसरी बसेका छन्। यो देश तथा विदेश सबैतिर यस्ता मान्छेहरू चाहिँ हुँदा रहेछन्। तर पनि हाम्रो नेपालमा चाहिँ अलिकति छोरी मान्छेहरू मातिएर अर्कै नाठो पक्रेर गएका कारणले गर्दा छोराछोरीले धेरै नै दुःख पाएका छन् भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।